एटलिस्ट ल दुई पक्ष बस्यो, स्थानीय जनप्रतिनिधिहरू प्रभावित क्षेत्रको यसरी आएर कुरा गर्दा भने त्यो त विभागको जिम्मेवार त देखिएन नि। खालि काम लाइसेन्स मात्र दिने हो त? त्यसमा अर्को ठुलो जिम्मेवारी त विभागको त अनुगमन पनि हो नि त। त्यो त काम कर्तव्य अधिकारमै छ। मैले तपाईँहरूले गर्नु नपर्ने कुराको कुरा गरेँ कि यत्रो उजुरी, यत्रो लफडा, हामी कहाँ जाँदाखेरि पनि यही चिज हेर्नु पर्छ। आज मन्त्रालयसम्म यो कुरा आएकै पनि गलत भइसक्यो हौ। यो त कानुनले सर्टनलाई त दिइसकेको छ त्यो जिम्मेवारीलाई, यसरी गरे, यो छ, के छ भन्ने कुरा त। त्यसको त मैले केही पनि पाएन। तपाईँले आफैले पनि स्वीकारिहाल्नुभयो, पख्नु उता विभागको अरू साथीहरू सिएसआर, सिएसपीको विषयमा त इआइएको त तपाईँले भनेको चिजलाई मैले माने, वातावरणसँग सम्बन्धित छ, त्यसलाई अर्कै प्रक्रियामा जाउँ। तर हाम्रो जुरिडिक्सन, हाम्रो क्षेत्राधिकारमा भएको चिजको कुरा त आउनु पर्यो नि। यो त नत्र मैले भने भोलि यो इस्युले गर्दाखेरि त किन मान्छेहरूले आफ्नो ठाउँमा चाहिँ हाइड्रो आउन दिन्छ त? सौहार्दपूर्ण भयो भने स्थानीयले पनि होइन, हाइड्रो आएपछि हाम्रो जीवन उकास भएको छ, आउनुपर्छ भन्ने मेसेज पो दिनु पऱ्यो त। कति त्यसमा त देखेन त। अनि यो उजुरीहरू मैले अहिले देख्दाखेरि 80 साल, 79 सालको उजुरीहरू छ, त्यसमा त विभागबाट खै त एउटा पत्र पनि गएको जस्तो त देखेन। जस्तो आज उहाँहरूले भन्नुभयो, ठिक छ, आज को आयो को आएन मलाई सरोकारको विषय भएन, तर हामी कहाँ हाम्रो मन्त्रालय अन्तर्गत विभागले दिएको लाइसेन्समा शर्तहरू पालना भएको छैन भनेर त मान्छे त यहाँ आयो नि त। यो त यहाँसम्म, त्यो पनि अझ हामी त नखाएको बिख लगाएको मान्छे जस्तो भएको छ, हामीभन्दा अगाडि ल्यायो यो। तर विभागले आफ्नो अनुसारको यो चिजमा के छ त, सामाजिक उत्तरदायित्वको कुरा तिनवटा चरणको उसले खर्च गर्नुपर्ने देखिएको छ। इआइएको अलग्गै भइहाल्यो, सिएसआरको अलग्गै भइहाल्यो र सपोर्टको अलग्गै भइहाल्यो। त्यो सपोर्ट गर्दाखेरि त्यहाँको बच्चाहरूको स्कुलको कुरा के भएको छ, त्यहाँको कम्युनिटीको कुराहरू, त्यहाँको आदिवासी ज्ञान सिपको कुराहरूलाई प्रवर्धन गर्न के खर्च भएको छ, कहिले त्यो त हेरिदिनु पर्ने। विभाग खालि लाइसेन्स एउटा दिनलाई मात्र त्यहाँ 127 जना कर्मचारी राखेर बसेको त होइन होला, मन्त्रालयभन्दा बढी कर्मचारी छ विभाग। सो विभागको पनि यसमा मैले चाहिँ जिम्मेवारीपूर्ण पार्ट चाहिँ देखेँ। सो त्यसले गर्दाखेरि अब यसो गर्नु, श्रीमान हजुरले केही राखिदिनु, अब यसको अगाडि जाँदाखेरिको कारण के हो?
मेरो एउटा
होइन, अब यसो गर्नु, दोस्रो चरणमा।